देशमा रोजगार छैन, अधिकांश युवाहरुको गुनासो हुन्छ। चालू आर्थिक वर्षमा ५.२५ लाख युवाले श्रम स्वीकृति लिएका छन्। पछिल्लो ८ महिनामा ८० हजार विद्यार्थी अध्ययनका लागि विदेशिएको तथ्याङ्क छ। विद्यार्थीले मात्रै एक दिनमा ६ सय बढीले आवेदन दिने गरेका छन्। देशमा रोजगारको प्रतिकूल वातावरण भैरहदा सुनसरी वराहक्षेत्र चतराका युवा विजय भट्टराईको भिसा लाग्न सकेको छैन। कारण उनी देशमै स्वरोजगार छन्। आमाले २०५५ सालमा सुरु गरेको व्यवसायलाई निरन्तरता दिँदै उनी यही पेसामा रमाउँदै आएका छन्।
मेरो चाहिँ सानो टाइमपास होटल। अब यो चाहिँ सुरुवात गरेको भनेको चाहिँ मेरो आमाले सुरुवात गर्नुभएको होइन, २०५४-५५ सालदेखि सुरुवात गर्नुभएको। त्यसपछि दाइहरूले गर्नुभयो होइन। अहिले चाहिँ दाइहरू छोडेर मैले गरिरहेको छु। अब आमाले चाहिँ पनि मलाई सघाइराख्नु भएको छ होइन। यसलाई चाहिँ कन्टिन्यू दिइरहेर यसो मैले नयाँ टेस्ट यसो होइन, अब यताको लोकल केटाकेटीहरू बाहिरको आउनेहरूलाई होइन मैले दिन सक्ने मेरो अर्ग्यानिक चटपटे चियाहरू होइन, अब कुल्फीहरू बनाएर मैले आफ्नो टेस्टहरू चाहिँ दिइरहेको छु।
कुम्भस्थल प्राचीन हरिद्वार चतराधामको नामले परिचित परिसरमा छ उनको यो व्यवसाय। खाजा नास्ता बिक्री गर्ने पसलको नाम राखेका छन् टाइमपास होटल। पर्यटन फस्टाउन सकेको छैन। चतरा पर्यटकीय क्षेत्र हो तर अपेक्षित विकास हुन सकेको छैन। टाइमपास होटलमा विजयकै दामलीहरू आउँछन्।
तपाईँहरू पनि आउनु सक्नुहुनेछ टाइमपास होटल होइन। मेरो चाहिँ टाइमपास होटल है नाम होइन, चिनिराख्नु होला, बुझिराख्नु होला होइन। सानो छ मेरो चाहिँ कुम्भ स्तम्भको पछाडि। अब पहिलादेखि गरेर आएको, अब आमालाई सरसहयोगदेखि लिएर अहिले आएर चाहिँ मैले यो थामिरहेको छु होइन। अब विदेश जाने चक्करमा चाहिँ अहिले विदेशको भिसा पनि लागेको छैन, तर पनि अहिले अब जे जस्तो भए पनि दिन सक्ने मैले चाहिँ मेरो तर्फबाट चाहिँ आफ्नो बेस्ट अब यही हो, चिया चटपटे चाउमिन होइन कुल्फी, त्यही हो, अरू त खासै केही पाउँदैन होइन। यति नै मैले दिन सक्ने चाहिँ। यहाँबाट आउनु सक्नुहुनेछ तपाईँहरूले पनि एकचोटि आएर भिजिट गरिदिनु होला, टाइमपास होटललाई माया गरिदिनु होला।
शान्त वातावरण, मनोरम दृश्य र धार्मिक स्थलहरूको बाहुल्यताले यो क्षेत्रमा छिटपुट आन्तरिक पर्यटकको आगमन भइरहन्छ। युवाहरूको सुविधाका लागि विजयले वाइफाई फ्री गरिदिएका छन्। आमाको पेसालाई थप परिमार्जन गर्दै स्थानीय युवाहरूमा लोकप्रियता कमाइरहेका विजय चिया चटपटे मिठो बनाउँछन्। प्रविधिको प्रयोग गर्दै आफ्नो व्यवसाय प्रवर्धन पनि गर्दै आएका छन्।
अहिलेको नेपालका युवाहरू चाहिँ सबै विदेश विदेश भन्दैछ होइन। विदेशमा हुनु चाहिँ खासै केही छैन है। हुनु चाहिँ अब अलिअलि अब धेरै पैसा हुने ठाउँमा चाहिँ जाँदा ठिकै हो, तर अब यहीँ 20-30 हजार कमाउनको लागि चाहिँ विदेश जानुपर्छ भन्ने चाहिँ छैन होइन। यहीँ पनि गर्दा केही सकिन्छ। जस्तै आएर इक्जाम्पल अब मलाई हेर्नुहोस् होइन, अब मैले पनि यहाँ गरिरहेको छु, म 20-30 हजार कमाएर सन्तुष्टि चाहिँ हुनु पऱ्यो मेन कुरो होइन। अब सन्तुष्टि छैन भने चाहिँ केही हुँदैन है। जहाँ पनि गएर सन्तुष्टि मिल्न सक्दैन, तर सन्तुष्टि लिन सक्नु पऱ्यो। अब विदेश भनेको चाहिँ टाढाको देश, सात समुद्र पारी, अब त्यहाँ गएर के होला कसो होला, बिरामी भइन्छ एक्लै, दुःख कष्ट भइन्छ होइन, कसैले हेरचाह गर्दैन। तर घरमै बसेर 20,000 कमाएर यहीँ रमाउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। तपाईँले बेच्न चटपटे बेचेर पनि गुजारा गरेर सकिन्छ होइन। म त्यही बेचेर अहिले गुजारा गरिरहेको छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भने विदेशमै सबै थोक पाइन्छ भन्ने छैन होइन, तर यहाँ भन्ने चिज हाम्रो आफ्नो गाउँ आफ्नै ठाउँ होइन।
स्वादिलो आइसक्रिम कुल्फीले पारखीहरूको मन जितेका उनी यही व्यवसायबाट दैनिक ३देखि ४ हजारसम्म बिक्री गर्दै आएका छन्।
अब यो चटपटे व्यवसाय, यो कुल्फी व्यवसाय यस्तो होइन, यो सानो आलुचप प्याजी बनाउनको लागि चाहिँ धेरै ठुलो पुँजी पनि लाग्दैन होइन, थोरै पुँजीले पनि गर्न सकिन्छ। र मेन कुरो भनेको आत्मविश्वास हुनु पऱ्यो सबैभन्दा ठुलो। अनि अरू कुरो के हुनु पऱ्यो भन्ने लाज हुनु भएन है मेन। अब यहाँ चाहिँ के छ त, अब अर्कोले के गर्छ त, यो सानो काम ठुलो काम भन्छ, तर त्यो काम भन्ने चिज कुनै पनि सानो ठुलो हुँदैन होइन। काम भनेको ठुलो एउटै हुन्छ होइन, सबै बराबरै हुन्छ। तर त्यही हो, मान्छेले अब त्यसलाई होच्याएर सानो ठुलो बनाएको मात्रै हो। तर कामलाई चाहिँ अब आफूले सम्मान गर्न सक्यो भने यहीँ बाँच्न सकिन्छ, यहीँ गर्न सकिन्छ। त्यसैले कामलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ पहिला चाहिँ।